स्वर्ग नर्क हुन्छ, आचार संहिता, त्यस्तो त हामी लिम्बूमा केही छैन, वास्तवमा छैन पनि हैन। तर त्यसरी नै भनिरहँदा पनि अब हाम्रो हिजोको एउटा चाहिँ के अरे संस्कार संस्कृति अब नबाँच्ने भयो हैन। त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने मात्रै हाम्रो कुरा हो हैन। हिजोको हामी याक्थुङबा लिम्बूहरूले हिजो सापोक चोमेन हैन, जस्तो हामी गर्भमा रहँदैदेखि सापोक चोमेन पेट पूजाको पेटमै बच्चाको संरक्षण गरेर त्यहाँबाट जन्मियो, याङदाङ फोङमा गर्नु पर्यो, त्यहाँबाट टुकु टुकु हिँड्न थाल्यो, त्यसको संरक्षण गर्नु माङ्गेना गर्नु थाल्यो, त्यहाँबाट तरुनी तन्देरी पुग्छ हैन, त्यसको फोङमाजाङमा चाहिँ गर्नु पर्यो, शिर उठाउनु पर्यो, त्यहाँदेखि बिहा गर्छ, त्यही मान्छेले बिहा गर्छ, बिहा गरेपछि उसको बाबामा सबै मर्छ, बाबामा मर्छ तङसिङ मुरुम स्याम्मा इना स्याममा गर्नु पर्यो, आत्मा छुट्याउनु पर्यो, त्यहाँबाट उही घर मुली हुन्छ, घर उसको नाङमा गर्नु पर्यो हैन, उसको फेरि मर्छ, सामसामा गर्नु पर्यो, हिंसा गर्नु पर्यो, खाउमा गर्नु पर्यो हैन, तङसिङ राख्नु पर्यो। यो जन्मदेखि उसको मृत्यु संस्कार सम्मका जति पनि जुन काम काजहरू हिजो भइरहेको थियो, जुन मौजुदा हाम्रो फेदाङबा साबाई हेबा एमाले गर्दै थियो हैन, त्यही कुरालाई गराइराखौँ। त्यसरी गराइराख्दा मात्रै हाम्रो इतिहास पनि बाँच्ने भयो हैन। मुन्दुम भनेको त हामी सामाजिक इतिहास भन्दैछौँ, अघि हामीले कुरा गऱ्यौँ सामाजिक इतिहासमा के के देखिन्छ भन्दाखेरि भूगोल देखिन्छ हैन। लिम्बूहरूको भूगोल कहाँ त माथि के अरे फक्ताङलुङदेखि यता चाहिँ के अरे युमा, अब हामीले मुन्दुम खोज्दाखेरि हाम्रो लिम्बूको भूगोल खोज्दाखेरि फक्ताङलुङदेखि के भयो, युमा निस्क्यो, युमा निस्केपछि अब प्रकट भयो, त्यहाँबाट चाहिँ के अरे ताङवा र पेवाफाङ हुँदै आयो, ताङवा र पेवाफाङ हुँदै आएपछि के अरे वेलासो फुलासो अरगले छेक्यो, वेलासो फुलासोदेखि वरुम सुँदै साह्रै डुल्दै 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 लिम्बू गाउँहरू सबै अहिले हामीले जुन जुन लिम्बू गाउँ के अरे मौजुदा छन् ती सबै मात्र युमाले डुल्छ हैन। युमा के अरे तामाकोसी सुनकोसी जाँदैन हैन, युमा काँसी पनि जाँदैन हैन। कसै धामीहरूले फेदाङबाहरूले लासा काँसी त उनीहरूले बनाएका मात्रै हो, युमा संसारेनी भनेर उनले लासा काँसी पुर्याइदिएका मात्रै हो। हाम्रो त्यो छोटा रङ्गित बडा रङ्गित टिस्टा पनि जाँदैन हैन। मुन्दुमको चाहिँ के अरे नाममा चाहिँ ठुल्ठुलो खोला एम्बिरी याङदाङमा नाम आउँछ, केताको मियोमा मियो खोला आउँछ, सिन्धुलुङ मयापुङमा आउँछ, मुहेमलुङ हेङमा पुङमा आउँछ हैन, मुगाङलिङ काङमा पुङमा सबै लिम्बूहरूको हामी मुन्दुम सबै खोलाहरू आउँछ। तर हाम्रै फेदाङबा साम्दाले पनि टिस्टा रङ्गित छोटा रङ्गित बडा रङ्गित पुर्याइदिएका छन्, त्यसैले केही धामी फेदा पुर्याइदिए मात्रै हो। त्यसैले मुन्दुम भनेको सामाजिक इतिहास हो। यहाँ भनेको हिजो हामी याक्थुङबा लिम्बूले जन्मेदेखि हाम्रो परिवार हाम्रो समाज विकास गर्दा के के कुराहरू गऱ्यौँ होइन, त्यहाँ घट्ने सारा घटनाहरू सबै कुराहरू, भूगोल सबै कुराहरू, संस्कार संस्कृति सबै कुराहरू त्यहाँ प्रतिबिम्बित भएर आउँछ। थोरै कुराहरू हाइपोथेसिस होला, थोरै कुराहरू चाहिँ के अरे विशेष गरी कल्पनामा उडाइएका दन्त्यकथा फेरी टेल जस्तो होला, त्यत्रो कुरा। तर पात्र र स्थान हराउँदैन सर हैन। पोरोक नियम फामी हराउँदैन हैन, युमा हराउँदैन। तागेरा निवा फुकु तपाईँ के अरे जानुहोस् लेले हाम्रो हर्क जङ्गल त पुगेर तागेरा निवा फुकु, त्यहाँबाट पारी पोरोक नियम फामी पनि फुकु छ हैन, सिगो भन्ने ठाउँमा त्यहाँबाट हु हु गर्दै चाहिँ यिनीहरू बात मार्दै बस्थे अरे भन्छ। सम्पूर्ण कुराहरू हाम्रो हिजो आगोको उत्पत्ति मिसामको बोकमा हैन, आगो उत्पत्ति हो, त्यतिखेर त आगो लुकाएर राख्नु पर्थ्यो हैन। मैले पनि बाँदर रुङ्दाखेरि त्यो आगो त डेरामा यसरी खरानीले पुरेर राख्नु पर्थ्यो। अब पहिले सलाई थिएन र आगो भेटिँदैन थियो। आगो चाहिँ के अरे मध्याह्नमा चाहिँ त्यो खरानी उडाइदियो आगोले, के अरे खरानी उडाइ चाहिँ आगो निस्क्यो, आगोले डढेलो लाग्यो हैन। अब पछि फेरि त्यो आगो फेरि मार्नु पर्यो। आगोको उत्पत्ति र आगो मार्ने मुन्दुम मात्रै 6-7 घन्टा जान्छ हैन। त अब हाम्रो त्यता हाम्रो के अरे सत्याङमा साथीहरूले एकैछिनमा के अरे उडाइदिन्छ। त्यो किन भन्दाखेरि फाल्गुनन्दलाई र फाल्गुनन्द पछिका जो उहाँका चाहिँ चेलाहरू हुन्, उहाँको फलोवर्सहरू हुन्, उनीहरू सबैले मान्ने देउता, सबैले मान्ने धर्मगुरु हुन खोज्दाखेरि आएको समस्या हो। अब लिम्बूहरूले तैपनि त्यो किराँतमा किन लिम्बूहरूको आस्था छ भन्ने कुरा चाहिँ उनीहरूले भाषा संरक्षण गरेका छन्, राम्रो पक्ष भने, लिपिको संरक्षण गरेका छन्, राम्रो पक्ष भने। तर उनीहरूले के गरे, उनीहरूले भने चाहिँ भाषा र लिपिको संरक्षण गरिसकेपछि हामी लिम्बू जो मौलिकतावादी लिम्बू त वास्ता गरिएन, त हामीले हामीभन्दा बढी भाषा जान्ने, बढी हामी लिम्बू के अरे लिपि लेख्न जान्नेहरू भनेर उनीहरूलाई हामीले एक किसिमको हाम्रो मान प्रतिष्ठा उनीहरूप्रति रह्यो। त्यही मान प्रतिष्ठाको आडमा उनीहरूले के गरे भन्दाखेरि सबैले मान्ने सर्वमान्य देवदेवता सर्वमान्य धर्मगुरु बन्न खोज्दाखेरिको यो समस्या हो। त्यो चाहिँ धर्मगुरु बन्न खोज्दा उनीहरूले के ल्याउने त, केही छैन, के ल्याउने त? लिम्बूको उनीहरूले न एउटा स्याक्रेड स्थल, पवित्र स्थल नदेखाउन सके, लिम्बूको त्यो एउटा मौलिक परम्परामा रहेर न पवित्र स्थल देखाउन सके, जसरी बाहुन क्षेत्रीय हिन्दूहरूको मन्दिर भने जस्तो चाहिँ के अरे ऊहरूको मस्जिद भने जस्तो लिम्बूको त देखाउन सकेन। एउटा माङ्गिम भने नौतला माङ्गिम, नौतला माङ्गिम त लिम्बूले कसरी मान्छ? मान्दै मान्दैन होइन, उसलाई त्यसले छुँदै छुँदैन, उसलाई उसको देहले त्यसलाई थाप्दै थाप्दैन होइन। त्यसो भएको हुनाले उनीहरू असफल भए। असफल हुँदाखेरिको यो अहिलेको जुन किराँतहरूले चाहिँ जुन धर्ममा फुट ल्यायो, किराँतका जुन फलोवर्सहरू छन् सत्याङपन्थीले, यही कुरा हो होइन। होइन नि, फाल्गुनलाई आफ्नो साइजमा राख्नुपर्छ होइन। फाल्गुनलाई समाज सुधारक हुनु, उनलाई त्यही साइजमा राख्दा हुन्छ। यदि चाहिँ के अरे पैगम्बर मोहम्मद जस्तो मुसलमानहरूको जस्तो हाम्रोमा विश्वमा चाहिँ त्यत्रो अरब करोडौँ चाहिँ मुसलमानहरू भएको भए होइन, फाल्गुनलाई पनि एउटा देउता बनाउन लान सक्थ्यो। त्यत्रो हामी सङ्ख्या पनि छैन होइन। समाज हामी फाल्गुनलाई स्पष्ट हुन्छ समाज सुधारक हुनु होइन। समाज सुधारकलाई देउता बनाउन खोज्दा अरू ठाउँ भयो, तर यहाँ देउता बनाउँदाखेरि यो सबै समस्या आएका हुन् होइन। अब त्यस्तो हो। त्यसैले मैले समग्रमा के भन्दाखेरि किराँतले एउटा भ्रम ल्याउँछ होइन, हाम्रो आस्था हाम्रो विश्वास। जस्तो अब हाम्रो विश्वास हाम्रो आस्थाको थोरै अब हामीले अब कुरा गरौँ होइन। हाम्रो चाहिँ त्यो एबी टाइलरले भने जस्तो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि एकदम आत्मवादी होइन भन्छ उसले, जीववादी भन्छ। हामी मरे पनि हाम्रो आत्मा मर्दैन भन्छ। जस्तो सोगा होइन, जस्तो पराखोलामा पहिले छक्के डुबेर मऱ्यो नि त, अहिले एबान त त्यही पराखोलामा भयो नि त होइन। त्यही पानीमा उसले खोज्यो आत्मा होइन। किन खोज्दैछ भन्दाखेरि मरे पनि उसको आत्मा चाहिँ यहीँ पानीमा छ होइन, रुखमा छ। जस्तो मुन्दुममा रुखमा यो उत्तिसिङ पारामसिङ भन्छ, यो उसको नेग्रादिन होइन। उत्तिसिङ पारामसिङमा चाहिँ माथि चाहिँ के अरे यो आनासुतीबाट एउटा चिल झर्छ, आउँछ पुरै झर्छ। उसले चाहिँ आफूलाई बस्न ठाउँ र आहारा खोज्छ होइन। बस्न उसलाई कसैले काहीँ त्यो चिललाई त्यत्रो विशाल हुन्छ होइन, कसैले उसलाई बस्न थेक्न सक्दैन। त अन्तिममा नेग्रादिनमा माथि त्यो चिलले त्यो नेग्रादिनको त्यो उत्तिसिङ पारामसिङलाई सोध्छ, मलाई बस्न दे भन्छ। भन्दाखेरि चाहिँ त्यो उसले चाहिँ मलाई आहारा पुर्याउँछस् भने लेती थाप्नु थप्ने भन्छ, मलाई पनि आहारा दिन पुर्याउँछस् भने म पनि तँलाई थाम्छु भने त्यो पारामसिङमा त्यो चिल बस्छ। सोगा मुन्नुमै त्यहीँ उठ्छ चिलले। बच्चाहरू मान्छेको सायाङको बच्चाहरू ल्याउँथे अनि खाने होइन। पछि त्यो उत्तिसिङ पारामसिङ ढाल्छ, सोगा मुन्नु फेरि उठ्छ। अब त्यही विश्वास छ होइन। जस्तो अब उसले पनि भन्यो नि, के अरे काप्लानले पनि भन्यो नि त, लिम्बूहरू चाहिँ के अरे जमिनको धनी, आफ्नो भूमिको धनी, र लिम्बुनीहरू चाहिँ देवदेवताको धनी भनेर काप्लानले पनि भन्यो होइन। खै उसै काप्लानले के भन्यो भन्दाखेरि खालि कुरा के भन्दाखेरि किन चाहिँ बढी चाहिँ के अरे लिम्बूहरूको यत्रो संस्कार संस्कृति इतिहास हुँदा हुँदै पनि किन के अरे हिन्दूको संस्कार संस्कृति अपनाए भन्ने कुरामा चाहिँ उनले के भनेका छन् भन्दाखेरि बाहुन छेत्री उनीहरूको संस्कार उनीहरूकै तरिकाले गरे होइन, तर लिम्बूहरूले चाहिँ बाहुन छेत्री संस्कार तरिकाले अरूको तरिका अपनाउँदा यस्तो भएको भन्छ। जस्तो अझै पनि गाउँघरमा हामी के गरौँ भन्दाखेरि बाहुनीलाई उसको त्यो खुट्टा सुट्टा बाउठ्यो भने बाहुनीले फेदाङको उसको घरमा लाँदैन, लिम्बू फेदाङमै कहाँ आउँछ? तर अब मेरो बाजे बोजूले त अब बाहुन त सत्यनारायण पढाउँदा त घरमै ल्यायो नि त, ठ्याक्कै ठ्याक्कै त्यो काप्लानले भनेको कुरा ठ्याक्कै हुन्छ होइन। त्यसले धेरै कुरा छ। अब योभन्दा पनि सबैभन्दा बढी कुरा चाहिँ के हो भन्दाखेरि स्टेटले होइन, राज्यले किराँत बोल्दा, राज्यले लिम्बू बोल्दाखेरि हाम्रो याक्थुङबा होइन, हाम्रो जुन जातिको नाम हो त्यो परेकै हो, अझेलमा परेकै हो। अब सररको पालासम्म पनि त धाना त सट्टै निस्किँदाखेरि पर्वते मेन्छ्या बोल्ने जति नराम्री भए पनि अब त्यसले पर्वते बोल्यो भनेपछि त होइन त्यसप्रति नै अलिकति जाने। किन पर्वतेलाई हामीले मान्यो भन्दाखेरि पर्वते त राज्यले बोलेको भाषा थियो होइन। अब राज्यले बोलेको भाषा बोल्ने मान्छे ठुलो, अब मलाई पनि त सरले मेयर हो, ठुलो मेयर आयो, ठुलो, अब ठुलो मान्छे आयो त्यो। त्यसो भएकोले यो सबै कुराहरू चाहिँ राज्यसँग रिलेटेड यस्तो कुरा भएको हो। र अब मैले अहिले यति नै कुरा राखेँ। धन्यवाद। ल यसमा केही छ भने सर अलिक विशेष गरौँ।
एक दुईवटा क्वेसन सोधौँ अब। सन्च ख्यामदानी जस अर्जुन भाइको यो प्रेजेन्टेसन चाहिँ मलाई धेरै स्ट्यान्डर्ड र धेरै रिसर्च गरेर चाहिँ तपाईँले जुन एउटा के भने अब जिन्दगीलाई पुग्ने चाहिँ आर्काइभ गरेर राखे जस्तो लाग्यो। गर्नुभएको पनि तपाईँको धेरै बुकहरू पनि मैले पढेको छु र तपाईँलाई।